अब आउने पार्लियामेन्ट चाहिँ मिक्स्ड पार्लियामेन्ट हुन्छ, विभिन्न जेनेरेसनको रिप्रेजेन्टेसन हुन्छ र त्यो पछिल्लो पुस्ताको कमै आयो भने पनि ऊ भोकल हुन्छ। कसैको 20% होला, कसैको 15 होला, कसैको 10 होला, कसैको 25 होला, के होला होइन। त्यसको हाराहारीमा केही मत यताउता होला, होइन भने त्यो कमिटेड मत त त्यहीँ नै जान्छ होइन। अब त्यसपछि करिब करिब अहिले चाहिँ 30 देखि 40% हाराहारीमा चाहिँ फ्लक्चुएट भोट छ भनेर भन्छ होइन। त्यो भोटको रुझान कस्तो हुन्छ होइन, उसले कुन कतातिर चाहिँ जान्छ, यी कुराहरूमा भर पर्ने हुन्छ। र आजदेखि त्यो निर्वाचन हुने दिनसम्ममा दलहरूको रुझान कसरी जान्छ, पब्लिकले कसरी हेर्छ होइन, यी विभिन्न कुराहरूले चाहिँ मतदाताको त्यो मनस्थितिलाई चाहिँ असर गर्ने हुँदाखेरि अहिले नै यसरी नै जाला भनेर चाहिँ प्रक्षेपण गर्नु त गाह्रो छ। तर कुरा एउटा निश्चित के छ भने अब आउने पार्लियामेन्ट चाहिँ मिक्स्ड पार्लियामेन्ट हुन्छ, विभिन्न जेनेरेसनको रिप्रेजेन्टेसन हुन्छ र त्यो पछिल्लो पुस्ताको कमै आयो भने पनि ऊ भोकल हुन्छ, चुप लाएर बस्दैन।
अहिलेको जस्तो एउटा खालि पार्लियामेन्ट छ, कुनै केही गर्न नसक्ने रबर स्ट्याम्प पार्लियामेन्ट।
रबर स्ट्याम्प, ऊ रबर स्ट्याम्प भएर बस्नु सक्दैन र बस्नु हुँदैन, किनभने उसको नि अस्तित्व मेटिन्छ। उसले त निरन्तरताको क्रम भङ्गको लागि जाने हो नि त।